सविता छेत्री कक्षा 12। त्यसैगरी अर्को विधा रहेको छ गरिब तथा जेहेन्दार गरिब भएका विद्यार्थी सङ्गीता नेउपाने कक्षा 10। कृपया मञ्चमा आइदिनु होला। हुनाले तयारी अवस्थामा रहिदिनु हुनको लागि म कक्षा शिक्षकज्यूलाई अनुरोध गर्दछु।
ओ मामा नमस्कार। केडिबी फाउन्डेसन हजुर है, केडिबीको फुल फर्म के हो नि हजुर?
हजुर हजुर। म जेठा खिमबहादुर, डीको धनप्रसाद, बीको भक्तबहादुर, तिन भाइ।
हजुर, हस्, धन्यवाद सर, एकदम राम्रो काम।
कृपया विद्यार्थी भाइ बहिनीहरू,
श्री हिमालय माध्यमिक विद्यालयको 78औँ वार्षिक उत्सवको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण स्टेजमा बस्नुभएको मिथेवाहरू, साथै शिक्षक शिक्षिका अनि छात्र छात्राहरू अनि सबै यो वार्षिक उत्सवको लागि आउनुभएको अभिभावकहरूमा मेरो न्यानो अभिवादन भन्न चाहन्छु। खास गरेर यो केडिबीको अक्षय कोषको विषयमा तपाईँहरूले प्रश्न हुनुभयो होला। हामी तिन भाइ छौँ। म जेठो खिमबहादुर गुरुङ, के को मतलब डीको मतलब माइला धनप्रसाद गुरुङ र बीको मतलब कान्छा भाइ भक्तबहादुर गुरुङ। हामी तिनजनाको तर्फबाट चाहिँ नि यो 3 लाखको अक्षय कोष राखिदिएको छ। यहाँ पहिला म पनि यहीँ पढेको हो, तर हाम्रो पालाको कस्तो थियो, अहिले कस्तो भएको छ, त्यो आकाश पाताल फरक छ। जति दुःख पाउन हामीले पायौँ र अहिले त्यही दुःख गर्दा गर्दै यहाँ अहिलेको भाइ बहिनीहरू छोराछोरीहरूलाई केही न केही सहुलियत हुन्छ कि भन्ने विचारले हामीले यो सानो अक्षय कोष खोलिदिएको हो। त्यसको लागि त्यति भनौँ। अर्को कुरा जुन चाहिँ मैले आज अलिकति कपी कलमहरू ल्याएर आएको छु, यो खास के कारणले हो भनेदेखिलाई यो मन के गरौँ के गरौँ कसो गरौँ हुन्छ, तर यो पुग्दैन। अब यो हुने भए त यहाँ कति चिजहरू बनाइदिन्थेँ मैले अब, तर पनि आफू सुहाउँदो अलिअलि लिएर आएको छु, कपी र बल पेन। त्यो के कारणले हो भनेदेखिलाई यो गएको असाढ महिनामा हामी दुईजना, म साथै मेरो श्रीमती नन्दाको बिहा भएको 50 वर्ष पुग्यो गएको असाढमा। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ नि कुनै पार्टी सार्टी बनाएर कोही साथीभाइलाई एकछिनको लागि खुसी पारौँ नभनिकन अहिले चाहिँ नि बरु एक कुन्ट कपी दिएर पनि, एक कुन्ट कलम दिएर पनि सायद भाइ बहिनीहरूले छोराछोरीहरूले केही न केही दिनको लागिसम्म लेख्न त मिल्छ भन्ने विचार गरेर हाम्रो 50औँ वर्षगाँठको उपलक्ष्यमा चाहिँ नि यहाँ जति विद्यार्थीहरू छन् उहाँहरूलाई एक कुन्ट कपी अनि कलम दिने विचार गरेको छ।
Disconnected. Paired.
त्यस कारणले गर्दाखेरि सबै विद्यार्थी भाइ बहिनीहरू शिशु क्लासदेखि लिएर शिशु क्लास 1 क्लास 2 3 4 5 गरेर 12सम्म चाहिँ नि यहाँ लाइन लगाइदिनुहोस्। यहाँ सरले भन्नुहुन्छ, त्यहाँदेखि म चाहिँ नि एक कुन्ट सबैलाई ठ्याक ठ्याक वितरण गरिदिन्छु तपाईँहरूलाई।
अब केही समय शैक्षिक सामग्री वितरणको कार्यक्रम रहेको छ।
खै thank you भन्नुभएको खोइ, खै thank you भन्नुभएको खोइ। कति आयो यो?
चाहिँ नि नानीहरूलाई धेरै नभए पनि यति यति भए पनि केही न केही भयो होला भन्ने विचार गरेको छु। अनि आज त्यो जुन चाहिँ कपी र कलम वितरण गरेँ, त्यसले पनि केही न केही होला कि भन्ने मैले आशा राखेको छु भन्दै म अब बिदा हुन चाहन्छु। हिमालय माध्यमिक विद्यालय कि जय। श्री शिक्षक शिक्षक शिक्षिका, छात्र छात्रा जति पनि यहाँ अगाडि बस्नुभएको छ सबै उहाँहरूलाई जय। जति पनि त्यहाँ बस्नुभएको छ तपाईँहरू सबैलाई जय होस् है भन्दै अनि आखिरमा जय गोर्खे भन्दै बिदा हुन्छु। धन्यवाद।
यहाँ सबैले कति राहत पाएको रहेछ। कति वर्ष भयो हजुरले यो अक्षय कोषको सुरुवात गर्नुभएको?
अक्षय कोष त कति भयो? 3-4 वर्ष भयो कि?
4 वर्ष भयो, 4 वर्ष।
3-4 वर्ष कति भयो होला?
त्यो पनि एउटै विधामा मात्रै नभइकन एउटा मल्टिपल कुराहरूमा विधामा दिनु हुँदो रहेछ हजुरले, होइन?
हजुर हजुर हजुर,
प्लस सम्पूर्णलाई कापी कलम किताब सबै दिनुभएको छ अहिले।
सबै 122 जनाको नाम आएको थियो। सबैलाई चाहिँ नि एकपल्ट सबैलाई।
हजुरको नाम पोखरा बिन्दुबाट फेरि एकचोटि भनिदिनुहोस्।
हजुर, म खिमबहादुर गुरुङ क्रमजय, पाखरीकोट, हाल पोखरा मिलन टोल 10 मा छु।
ए ल, धन्यवाद छ मामा, प्रणाम छ।
हजुर हजुर ज्यू, त्यही हजुर।
सेउमो बेले छ्याब के लम्बु के
खोइ छ्याबा छ्याबा जे होस्, यो मन चाहिँ नि अलिअलि यसो केही गरेर हुन्छ कि भन्ने विचारले अनि अलिअलि गरेको। हजुर
होइन, त्यसको लागि ठुलै मन चाहिन्छ। सेल्युट छ हजुरलाई, सेल्युट।
ज्यू।